इन्डियालाई दिएको हो, तेरो राजा यस्तो फटा हो भनिरह्यो भने जनताले अहिले पत्याउँदैनन् क्या, किनभने नेतालाई पनि तिमीहरू चोर हौ भन्छन् जनताले गाउँमा। अब एउटा चोरले अब अर्को हत्यारो आयो भनेर भन्दाखेरि चोरको कुरा पत्याइहाल्दैन क्या, त्यो होस् नहोस् बेग्लै कुरा हो। एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ र कसरी चाहिँ भन्नुपर्छ लोकतन्त्र र राजशाहीको फरक के हो भनेर कसरी भन्नुपर्छ भन्ने कुरा पनि म गर्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने अहिले विश्वमा भएको सबैभन्दा प्रगतिशील व्यवस्था नै यो सङ्घीय गणतन्त्र नै हो। अब हामीलाई भन्न त भनिन्छ, तर यो नै अल्टिमेट सत्य हो त भन्ने कुरा चाहिँ आउँछ। यो अल्टिमेट सत्य चाहिँ होइन। फेरि हामीले अहिले यो किन मानेको भने यो हामीले अन्तिम सत्य यही हो भनेर हामीले मानेको होइन। हामी कुनै सत्तामा पनि छैनौँ। कोही कोही मलाई सोध्नु पनि हुन्छ, त सत्तामा छैनस्, तँलाई कुनै पार्टीको ठुलो पार्टीको तँलाई सरोकारै छैन, मतलबको कुरै होइन तेरो, यो किन राजाको विरोध गर्छस् त, किन त राजशाहीको विरोध गर्छस्, के दियो तँलाई गणतन्त्रले र त गणतन्त्रको समर्थक भएको छस् भनेर मलाई केही राजावादी साथीहरू प्रश्न पनि गर्नुहुन्छ। यो लोकतन्त्र मान्ने गणतन्त्र मान्ने भनेको चाहिँ केही पाउनको लागि मान्ने होइन, यो चाहिँ हाम्रो फिलोसफी हो भन्ने कुरा मान्नुपर्ने हुन्छ। जस्तो अहिले कसैले छुवाछुत गरिरहेको छ मानौ, छुवाछुत तँलाई गरेको छैन के मतलब भनेर मलाई भनौँ भने मैले त्यो मान्ने हो त होइन नि त। त्यसकारण हामीले यो कुरामा ध्यान दिनुपर्छ र हामीले भोलि अहिले हामीलाई योभन्दा राम्रो व्यवस्था के हो भनेर पत्ता लागेको छैन विश्वमा। यो गणतन्त्र, सङ्घीय गणतन्त्र, लोकतन्त्र भन्दा राम्रो अर्को के आइडियोलोजी हुन सक्छ, योभन्दा एडभान्स खालको डेमोक्रेसी के हुन सक्छ त भन्ने कुरा हामीलाई थाहा नभएको कारणले हामी अहिले यो मानिरहेको हो। यसको मतलब के होइन भने हामी अर्को खोज गरिरहेका छैनौँ भन्ने होइन। भोलि विश्वका विद्वानहरू अथवा नेपालकै बौद्धिक मानिसहरू अथवा हामीले नै पनि केही नयाँ कुरा पत्ता लगायौँ, योभन्दा उन्नत हुन सक्छ भन्ने कुरा पत्ता लगायौँ भने त्यो दिन यो लोकतन्त्र र गणतन्त्र, यो किसिमको गणतन्त्र भत्काउन हामी पनि लाग्छौँ। तर हामी पछाडि फर्केर राजा ल्याउने त्यतापट्टि जाँदैनौँ, त्योभन्दा उन्नत हामीलाई चाहिन्छ भन्ने कुरा म यहाँहरूलाई बताउन पनि चाहन्छु। अब मानिलिउँ राजावादीहरूले राजा चाहिन्छ भन्न पाउने कि नपाउने भन्ने कुरा पनि आएको छ। अस्ति मैले नपाउने पनि भन्थेँ, र मैले गएर ती राजालाई जुत्ताका माला लाउनुपर्छ पनि भनेको थिएँ र हामीले तयारी पनि गरेका थियौँ। तर पछि मलाई चेतना आयो, म त लोकतन्त्रको जनता हुँ, लोकतन्त्रको फिलोसफी मान्ने मान्छे हो, म कसरी एउटा मान्छेलाई, कोही मान्छे ल राउटेहरूले हामी जङ्गलमै बस्ने हो, तिम्रो सहरमा जानु छैन, रक्सी नै खाने हो, यही गर्छौँ हामी, यही काठ दाउरा गर्छौँ, बाँदर मार्छौँ, खान्छौँ भन्यो भने अब के गर्ने हामी? कोही मान्छेले म सुँगुरै हुन्छु, म आकाशका तारा देख्दा पनि देख्दिनँ, मैले आजसम्म आकाश देखेको पनि छैन, म सुँगुरै हुन्छु, रक्सी नै खान्छु भनौँ भने त्यसलाई दिने कि नदिने? लोकतन्त्रमा रोक्न पाइँदो रहेनछ। अब अहिले त म आत्महत्या गर्छु भन्न पनि पाइन्छ भन्ने कुरा आएको छ। अब म दर्शनको कुरा अलिकति गर्छु। लोकतन्त्र र गणतन्त्रको जुन फरक, यो कारणले हामीले गणतन्त्र मान्नुपर्छ, यो कारणले लोकतन्त्र राजशाही मान्नु हुँदैन भनेर जुन खालको कुराहरू हाम्रा सांसदहरू, यो लोकतन्त्रका सांसदहरू, अरू पनि पार्टीका मानिसहरू गरिराख्नु भएको छ, त्यो एकदमै गलत छ। पहिलो कुरा हामीले के बुझाउनु पर्छ भने लोकतन्त्र भनेको के हो, यसका विशेषताहरू के हुन्छन्, राजशाही भनेको के हो भन्ने कुरा बुझाउनु पर्छ। लोकतन्त्रमा रैती भनेको के हो, लोकतन्त्रमा नागरिक भनेको के हो र राजाको रैती हुनु भनेको के हो, यो पहिला यो फिलोसफी नै बुझाउनु पर्छ। अनि यो सुरु गर्नुपर्छ पहिला कहाँबाट? शिक्षाबाट सुरु गर्नुपर्छ। तपाईँले कुनै पनि स्कुल कलेजमा कहीँ पनि अहिलेसम्म तपाईँले पढाउनु भएन, यो राजशाहीका खराबीहरू के थिए भनेर पढाउनु भएन। अस्ति मैले रणबहादुर शाहले आफ्नै आमालाई बिहा गरेर स्वास्नी बनायो भनेको राजावादीहरू खरपात उफ्रिरहेका थिए। अब रणबहादुर शाहले आफ्नै आमालाई स्वास्नी बनाएको हो नि त। अब त्यो खोजेर त तिमीहरू अहिले यत्रो फ्याक्ट चेकिङ गर्न सकिन्छ, एउटा च्याट जिपिटीलाई गएर फ्याक्ट सोधेर के हो भनेको भए त थाहा भइहाल्थ्यो होइन। हरिप्रिया देवी हुन् तिनकी आमाको नाम, जसलाई पछि स्वास्नी बनाए रणबहादुर शाहले। भनेको यिनीहरूको जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर भनेको यस्तै खालको हुन्छ। जम्मै राजाको हेर्नुहोस्, यस्तै खालको हुन्छ भन्न खोजेको मैले। अब के हुन्छ त मानसिकता रैतीहरू र जनताको, म बताउँछु। यो मोरालिटीको कुरा आउँछ जुन लोकतन्त्रको नागरिकमा यो मास्टर मोरालिटी हुन्छ। मास्टर मोरालिटी भनेको चाहिँ के हो भने, यो नित्सेले आफ्नो बुकमा बताएको पनि छन्। मास्टर मोरालिटी भनेको चाहिँ यो देश मैले बनाउने हो, मेरो उन्नति मैले गर्ने हो, यो गर्न म सक्छु, म भित्र अभूतपूर्व शक्ति छ, म कायापलट गर्न सक्छु, सारा परिवर्तन मबाट सुरु हुन्छ, मैले गर्छु, म कुनै राजा महाराजा होइन, कुनै मसिया मान्दिनँ भन्ने यो मास्टर किसिमको, यो मास्टर चेतना, यो मोरालिटी हाम्रो लोकतन्त्रवादीहरूसँग हुन्छ। र लोकतन्त्रको नागरिकलाई त्यही भएर नागरिक भनिएको, उसँग चेतनाको स्तर माथि हुन्छ। जब तपाईँको चेतनाको स्तर माथि हुन्छ तब यो त्यहाँ पुग्छ, यो सोच आउँछ, मास्टर मोरालिटी आउँछ, म नै हो संवाहक परिवर्तनको भन्छ यसले। यसले अर्को मान्छे खोजेर हिँड्दैन। तर यो दास मोरालिटी हुन्छ अर्को राजाशाहीमा र तानाशाहीहरूमा। दास मोरालिटी, यो स्लेभ मोरालिटी भनेको के हो भने यसले चाहिँ म गर्न सक्छु भन्ने ठान्दैन, यो अर्काको अगाडि लम्पसार पर्न जान्छ, यो झुक्छ, खुट्टा ढोक्छ र यसले के गर्छ भने जसरी उसलाई अर्कोले दबाएको छ ऊ पनि त्यसरी नै अर्को दबाउने मान्छे खोजेर हिँड्छ। दास मोरालिटी हो यो। उसले अरूलाई ढोक्छ अनि ऊ पनि अर्को ढोगाउने मान्छे खोजेर हिँड्छ र उसलाई विश्वास हुँदैन आफूप्रति, मैले केही गर्न सक्छु भन्ने विश्वास हुँदैन। कुनै राजाले जुठो थाल उसलाई चुठेर दियो भने त्यसैमा भात खान राजी हुन्छ ऊ, तर ऊ भित्रभित्रै उसलाई घिन चाहिँ भइरहेको हुन्छ, तर ऊ विद्रोहको आवाज बुलन्द गर्न सक्दैन, किनभने उसको मेन्टालिटी, उसको मोरालिटी यही किसिमले गएको छ, ऊ अगाडि बढ्नै सक्दैन। यो एउटा समस्या हुन्छ। अब राजाले धेरैलाई के लागिरहेको छ भने राजाहरू राष्ट्रवादी हुन्छन्, राजाले देश जोगाउँछ कि जोगाउँदैन भन्ने लाग्छ, धेरैले प्रश्न पनि गर्नुहुन्छ, जोगाउँछ होला भनेर सोध्नुहुन्छ। कुकुरलाई मासु दिनु र राजालाई देश दिनु एउटै हो। राजाले कहिल्यै पनि देश जोगाउँदैन, यो कुरा पहिला, त्यही भएर म फिलोसफी बुझाउनुपर्छ देशको जनतालाई, नागरिकलाई भनिराखेको छु। यो के हो, किन हो भने, किन यसले गर्न सक्दैन भने पहिलो कुरा ऊ सत्ता केन्द्रित हुन्छ, उसलाई आफ्नो निरङ्कुश सत्ताप्रति विश्वास हुँदैन, त्यो भएर ऊ कङ्क्रिट जस्तो निरङ्कुश बन्छ। कुनै पनि छेउको मानिसहरूलाई विश्वास गर्दैन, देशका नागरिकहरूलाई पनि ऊ विश्वास गर्दैन, हेप्छ। त्यो भएको कारणले जब खतरा पर्छ ऊ एकदम डराउँछ, शक्तिमान जस्तो चाहिँ देखिन्छ, तर त्यो एकदमै डराएको हुन्छ। ऊ आक्रमण गर्दै गयो कसैसँग पर्यो भने, जस्तो हाम्रो सुगौलीको सन्धि हेर्नुहोस् तपाईँ, गिरवाणा युद्ध राजा थिए नि त्यो बेला, त्यो बेला अलिअलि जितिन्जेल फारङ फुरुङ भयो, युद्धको एकदम सानो कुरा छ, त्यो युद्ध रोक्न सकिन्थ्यो, त्यो युद्ध गर्नुपर्ने जरुरी थिएन। त्यही बुटबलको शिवराजतिरको एउटा सानो जग्गाको विवादबाट यो सुरु भएको थियो, त्यही रोक्न सकिन्थ्यो। तर उन्माद हुन्छ यिनीहरूमा उन्माद हुन्छ र सत्ताको केन्द्र आफूलाई राखेका हुन्छन् र जुझ्न जान्छन्। अनि जब सत्ता जान्छ भनेपछि यिनीहरूलाई ठुलो भूगोल मेरो राष्ट्र यिनीहरूलाई केही मतलब हुँदैन, छोडिदिन्छन् सबै र एक ठाउँ सीमित हुन उनीहरू तयार हुन्छन्। त्यही राजालाई अन्तिममा गएर फेरि गोर्खामा मात्रै राज्य गर भनेको भए पनि मान्थे। तपाईँ अहिलेको यो नेपालको कुरै छोड्नुहोस्, किनभने उनीहरू डराउँछ। जस्तो तपाईँ हेर्नुहोस्, अहिले ताइवान भन्ने देश छ नि, त्यहाँ पनि निरङ्कुश सत्ता थियो चिनमा पहिला। जब माओ सेतुङले युद्ध सुरु गरे त्यो कायर मान्छे भाग्दै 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 त्यत्रो चिन छोड उसले, तर सत्ता उसलाई चाहिएको छ र ताइवानमा गएर बस्यो।